तपाईहरु पनि एउटा टिकटकर हुनुहुन्छ र तपाईले पनि भिडियो अपलोड गर्नुहुन्छ भने तपाईको भिडियोमा 10, 20, 40, 50, 100 भ्यूबाट अट्किहाल्छ। तपाईहरुमा भ्युजै जाँदैन, तपाईहरुको भिडियोमा अडियन्स इन्क्रिज भइरहेको छैन, लाइक इन्क्रिज भइरहेको छैन, फलोवर्स इन्क्रिज भइरहेको छैन, यस्तो समस्या छ। र यस्तो समस्या छ भने साथीहरु तपाईहरुको आइडीमा दुईवटा समस्या भएको होला। या त तपाईहरुको आइडी फ्रिज भइसकेछ अथवा तपाईको आइडीमा कुनै समस्या छ र त्यो समस्या कसरी सोल्भ गर्ने र कसरी तपाईहरु त्यो समस्या पत्ता लगाउनुहुन्छ, तपाईहरु आफ्नो आइडीलाई स्क्यान गर्नुहुन्छ, तपाईहरुलाई थाहा छ? थाहा छैन भने साथीहरु आजको भिडियोमा सिकाउने छु र देखाउने छु लाइभ प्रुफ र कसरी तपाईले आफ्नो आइडीको समस्यालाई कसरी तपाईहरु पत्ता लगाउन सक्नुहुन्छ अथवा तपाईको आइडी फ्रिज छ भने कसरी अनफ्रिज गर्न सक्नुहुन्छ र कुन समयमा तपाईले भिडियो अपलोड गर्नुपर्छ भने तपाईको यो भिडियोमा रिच इन्क्रिज हुने गर्छ। सो ए टु जेड तरिका म तपाईहरुलाई लाइभ प्रुफ र सिकाउने छु। सो तपाई भिडियोलाई अन्तसम्म हेर्नुहोला र मेरो युट्युब च्यानल तपाई फर्स्ट टाइम भिजिट गर्नु भने प्लिज युट्युब च्यानल सब्सक्राइब गर्न, बेल आइकनलाई प्रेस गरिदिनु होला, किनकि साथीहरु म जहिले पनि टेक्निक टिप्स भिडियो लिएर आउने गर्छु र तपाईलाई साथ सपोर्ट गर्ने गर्छु। So let's start. So साथीहरु म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। यदि तपाई एउटा टिकटक क्रिएटर हुनुहुन्छ भने तपाईमा यस्तो समस्या छ भने तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला, किनकि साथीहरु आजको भिडियो तपाईहरुको लागि धेरै इन्ट्रेस्टिङ र इम्पोर्टेन्ट हो। सो साथीहरु तपाईहरु भिडियोलाई अन्तसम्म हेर्नुहोला। र साथीहरु म सबैभन्दा पहिला आफ्नो टिकटक एकाउन्टलाई ओपन गरेँ र ओपन गरेपछि साथीहरु यहाँ हेर्दा हुन्छ यस्तो खालको इन्टरफेस आउँछ र म आफ्नो प्रोफाइललाई क्लिक गरेँ र साथीहरु यो मेरो नयाँ टिकटक एकाउन्ट हो जुन कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। र साथीहरु म तपाईहरु यहाँबाट तपाईहरु सबैभन्दा पहिला म आफ्नो यहाँ हेर्दा थ्री डट, त्यो थ्री डटमा क्लिक गरेँ र क्लिक गरेपछि साथीहरु यहाँ हेर्दा टिकटक स्टुडियोमा क्लिक गर्नु होला र क्लिक गरेपछि साथीहरु तपाईहरुको यस्तो खालको इन्टरफेस आउँछ जुन कि यहाँ हेर्न सक्नुहुन्छ। मेरोमा साथीहरु भ्युज छ, नेट फलोवर्स छ र अर्निङ पनि हेराइरहेको छ। र यदि तपाईहरुको पनि यस्तो हेराइरहेको छ भने तपाईहरुको राम्रो हो हैन, अर्निङ पनि भइरहेको होला। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मेरोमा केही सजेस्ट पनि गरिरहेको हुन्छ र यसरी तपाईहरु तल गर्नुहोला। र गर्छु साथीहरु यदि तपाईहरुको टिकटक एकाउन्टमा कुनै समस्या छ भने तपाईहरु आफ्नो टिकटक आइडीलाई कसरी एकाउन्ट चेक गर्ने, तपाईहरु आफ्नो टिकटक एकाउन्टलाई कसरी चेक गर्ने तपाईहरुलाई थाहा छ? थाहा छैन साथी यहाँ हेर्न सक्नुहुन्छ मोर टु र एकाउन्ट चेक छ, यो एकाउन्ट चेकमा क्लिक गर्नुहोला। र क्लिक गर्छु साथीहरु यहाँ हेर्न सक्नुहुन्छ मेरो एकाउन्ट चेक भइरहेछ, मेरो भिडियोमा एकाउन्ट चेक भइरहेछ। र यहाँ हेर्न सक्नुहुन्छ तपाईको टिकटक एकाउन्टमा कुनै समस्या होला भने तपाईहरु यहाँ आफै हेराइदिन्छ, यदि तपाईहरुको टिक आफै हेराइदिन्छ। र यहाँ हेर्नुहुन्छ त्यो टिक हेर्नुहुन्छ त्यो टिक लागेको हुँदैन, अर्को टिक लागेको हुन्छ है। यदि तपाईहरुको एकाउन्टमा कुनै समस्या छ भने, यदि छैन भने साथीहरु तपाईहरु यसरी यहाँ हेर्न सक्नुहुन्छ मेरोमा कुनै इस्यु हेराएन भने नो आउट अन्डरस्ट्यान्डिङ इस्यु हेर्दै हुन्छ। र यदि तपाईहरुमा होला भने तपाईहरुमा अर्कै लेखेर आउँछ कि यस तपाईहरुमा कुनै इस्यु छ भने तपाईहरु कुनै भिडियोमा इस्यु भएको होला भने तपाईहरुको त्यो भिडियोको साथसाथै तपाईहरुको के समस्या त्यो हेराउँछ, बुझ्नुभयो। यदि छैन भने तपाईहरुको पनि यस्तै हेराउँछ। तपाईहरुलाई मैले एकाउन्ट चेक कसरी गर्ने त्यो हेराइदिएँ साथीहरु। र अब यहाँबाट छैन भने साथीहरु यहाँ हेर्नु it's tool helpful भन्दैछ, एस गरिदिनु होला, बुझ्नुभयो। एस गरेपछि साथीहरु यहाँबाट तपाईहरु ब्याक भइहाल्नु होला र तपाईहरु आफ्नो के गर्नुभयो एकाउन्टलाई चेक गरिसक्नुभयो। यदि तपाईहरु चेक गर्न आउँदैन भने यसरी तपाईहरु चेक गर्नुहोला है। र त्यसपछि साथीहरु तपाईहरुको टिकटक एकाउन्टमा के के इलिजिबल छ र कुन के के इलिजिबल छैन भने तपाईहरु कसरी चेक गर्ने, र चेक गर्नको लागि साथीहरु यहाँ हेर्दैछ बेनिफिट्स, योमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरु तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ तपाईहरु कति टिकटक एकाउन्टमा फलोवर्स होला त्यो यहाँ माथि हेराइदिन्छ। 1.6K followers मेरो छ भने त्यति हेराइरहेछ, हेर्नुहुन्छ। र साथीहरु मेरो टिकटक एकाउन्टमा के के इलिजिबल छ भने यहाँ हेर्न सक्नुहुन्छ TikTok shop for creator eligible छ जुनमा टिक लागेछ है। र यहाँ हेर्नुहुन्छ 1K फलोवर्समा के के इलिजिबल गरिदिएको छ TikTok shop for creator. 10K मा यहाँ हेर्दा हुन्छ यो सब इलिजिबल गर्दैछ, जुन कि तपाईहरु 10K भयो भने तपाईहरुको मोनिटाइजेसन पनि भइहाल्छ टिकटक एकाउन्ट। र यो सब इलिजिबल गरिसकेपछि तपाईहरुको भिडियो मार्फत पनि अर्निङ आउने गर्छ है। र यहाँ हेर्न सक्नुहुन्छ तलमा बेनिफिट्स when additional critical, यहाँ हेर्नुहुन्छ लाइभ रिवार्ड्स जुनबाट हैन तपाई लाइभमा बस्नुभयो भने तपाईहरु गिफ्ट फाल्ने गर्छ नि, त्यो गिफ्ट पनि तपाईहरु गिफ्ट डायमन्ड अर्निङ डायमन्ड तपाईले रिसिभ गर्नुहुन्छ, त्यो अर्निङ हुन्छ हैन। र टिकटक सोप फर सेलर मलाई भन्दैछ टिकटकबाट तपाईले सोल पनि तपाईहरु केही सामानहरूलाई हैन प्रोमोट पनि गरेर बेच्न सक्नुहुन्छ, जस्तै कि म पहिला गर्दैछु टिकटक एकाउन्टमा, तर मैले आजभोलि छोडिदिएको छु है। तपाईहरु पनि सोच्नुहुन्छ कि टिकटकलाई मैले हैन कुनै ब्रान्डहरू सामानहरू सेल गराउने गर्न, त्योबाट पनि तपाईलाई हैन अर्निङ आउने गर्छ। जुन कि तपाईँको सामान, जुन तपाईको सामान सेल गर्नुभयो भने त्यो सामानबाट हैन कतिले किन्यो भने हैन त्योबाट तपाईलाई डिस्काउन्ट दिने गर्छ हैन, तपाईले केही अर्निङ दिने गर्छ, कति पर्सेन्ट, 10%, 5%, 7% यसरी अर्निङ आउने गर्छ तपाईलाई है। र त्यो तपाईहरू पनि रिसिभ गर्न सक्नुहुन्छ मजाले। यदि तपाईले त्यसको बारेमा थाहा छैन भने साथीहरू त्यो भिडियो पनि मैले हेराइदिएछु, सिकाइदिएछु ए टु जेड पुरै छरङ्ग तरिकाले कसरी गरिन्छ, के गर्नुपर्छ ए टु जेड मैले सिकाइदिएछु। सो तपाईहरू त्यो भिडियो हेर्नुहोला र सिक्नुहोला र तपाईहरू पनि सामान आफ्नै, यदि तपाईँ टिकटक एकाउन्ट मोनिटाइजेसन छैन भने तपाईहरू पनि मोनिटाइजेसन गर्नु आवश्यक छैन, त्यो सामान बेचेर पनि तपाईँले अर्निङ गर्न सक्नुहुन्छ, तर आइडिया हुनुपर्छ तपाईँलाई है। र मैले सिकाइसकेको छु त्यो भिडियोमा, तपाईँहरू त्यो भिडियो हेर्न सक्नुहुन्छ। यदि तपाईँहरू त्यो भिडियो चाहियो भने मैले यो भिडियोको डिस्क्रिप्सनमा त्यो भिडियोको लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ है। र साथीहरू यहाँ तर हेर्नुहुन्छ गेमिङ स्टेसन प्रोग्राम छ हैन, कति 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 क्रिएटरहरूले गेमिङ चलिरहेको हुन्छ नि लाइभमा, त्यो पनि हेर्दै हुन्छ, योबाट अर्निङ गर्न सकिन्छ। र यहाँ हेर्नुहुन्छ भेरिफिकेसन यहाँ हेर्नुहुन्छ, यो भेरिफिकेसन जस्तै कि टिक हुन्छ नि, टिकटकको टिक लागेको हुन्छ यो हो है। र यहाँबाट मैले ब्याक भएँ साथीहरू, र अब तपाईँहरूलाई फेरि ब्याक भएर म तपाईँहरू कुन समय तपाईँलाई भिडियो अपलोड गर्नुपर्छ र तपाईँको आइडी फ्री छ भने है। सो साथीहरू यहाँबाट थ्री डटमा क्लिक गर्नुहोला। क्लिक गरेर साथीहरू यहाँ हेर्दै हुनुहुन्छ स्विच टु प्राइभेसी, र यहाँबाट तपाईँहरू एनालिटिकमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू तपाईँहरूको यस्तो खालको इन्टरफेस आउँछ र इन्टरफेस आइसकेपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ मेरोमा हैन मस्ट भ्यू पपुलर यहाँ हेर्नुहुन्छ 16,000 भ्युज आँदैछ हैन, 13,000 4 पोइन्ट के यति भिडियोसँग भ्यू गइरहेछ है। र अब तपाईँहरूको यदि आइडी फ्री छ भने तपाईँहरूको भ्युज इन्क्रिज भइरहेको छैन भने साथीहरू कसरी भ्युज इन्क्रिज गर्ने भने यहाँ हेर्दै हुनुहुन्छ। र तपाईँहरू यो फ्लोवर्समा सी मोर फ्लोवर्समा क्लिक गर्नुहोला। क्लिक गरेपछि साथीहरू तपाईँहरूको यहाँ हेर्न सक्नुहुन्छ ए टु जेड, तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ एज, तपाईँहरूको भिडियो कति एजको कति एजसम्म मान्छेले हेर्दैछ र कहाँ र कति हेर्दैछ त्यो हेराइदिन्छ। र जेनरलमा हेर्नुहुन्छ मेल कति हेर्दैछ, फिमेल कति हेर्दैछ, कुन कुन कन्ट्रीमा तपाईँको भिडियो वाच भइरहेछ, कुन कुन कन्ट्रीमा भइरहेछ त्यो सबै यहाँ हेराइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो India, United Arabia, Malaysia, Saudi Arabia, Nepal, Qatar, Thailand, Myanmar, Netherland, Kuwait, others कन्ट्रीमा पनि भइरहेछ। र जस्तै टप 10 सिटिजमा यहाँ पेतालिङ जाया, कोलामपुर, यो सब सबै यहाँ हेरिरहेछ। काठमाडौँ, दुबई, झापा, यो सब त यहाँ 31%ले हेराइरहेछ, सो हेराइदिन्छ है। र अब तपाईँहरूको फलोवर्स कुन समयमा बढी एक्टिभ हुन्छ त्यो पनि हेर्नुपर्छ है। जस्तै कि यहाँ तपाईँहरूले र त्यसपछि साथीहरू तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ यस्तो खालको होइन तपाईँहरूको चार्ट आउने गर्छ। र तपाईँहरू यहाँबाट तपाईँहरू पत्ता लगाउन सक्नुहुन्छ तपाईँको फलोवर्सहरू हुन्छ नि अडियन्स साथीहरू कुन समयमा त बढी एक्टिभ हुन्छ भने यहाँबाट तपाईँ पत्ता लगाउन सक्नुहुन्छ। यहाँ हेर्दा हुन्छ 12 बजे मेरो यति छ पर्सेन्ट हेरिरहेको छ होइन, जस्तै कतिवटा 59 वटा फलोवर्स, र मेरोमा पनि अहिले धेरै भ्युज डाउन भइसक्यो साथीहरू है। र यहाँ हेर्नुहुन्छ 50वटा 6 बजेदेखि यहाँ बिचमा 9 बजेको बिचमा यहाँ हेर्नुहुन्छ 50वटा फलोवर्स कम मेरो एक्टिभ भइरहेको हुन्छ। र तपाईँहरू पनि यस्तो खालको आउँछ भने तपाईँहरू यहाँबाट यहाँ हेरेर तपाईँहरू जुन समय बढी फलोवर्स एक्टिभ हुन्छ त्यो समय तपाईँले भिडियो अपलोड गर्नुभयो भने तपाईँहरूको भिडियोमा रिच पनि, अडियन्सको रिच पनि बढ्ने गर्छ र तपाईँहरूको इङ्गेजमेन्ट पनि भिडियोको आउने गर्छ है। सो साथीहरू तपाईँहरूलाई मैले लाइभ प्रुफ हेराइदिएँ कुन समयमा तपाईँहरू भिडियो अपलोड गर्नुपर्छ र कुन समयमा तपाईँहरूको भिडियो अपलोड गर्नुभयो तपाईँहरूको भिडियोमा अडियन्स इन्क्रिज बढी आउने गर्छ र तपाईँहरूको टिकटक एकाउन्टमा कुनै समस्या इस्यु छ भने कसरी चेक गर्ने भने ए टु जेड मैले सिकाइदिएछु। सो साथीहरू यसरी नै तपाईँहरू चेक गर्नुहोला र यसरी नै तपाईँहरू भिडियो अपलोड गर्नुहोला। सो साथीहरू आजको भिडियो कस्तो लाग्यो प्लिज आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा राखिदिनु होला र मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु भएको प्लिज युट्युब च्यानल सब्सक्राइब गर्नु, बेल आइकनलाई प्रेस गर्नु होला। सो फेरि भेट्ने साथीहरू म तपाईँलाई नेक्स्ट भिडियोमा।